नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधपछि स्थगित कर्णाली प्रदेशको बैठक आज बस्ने भएको छ। चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम रातो किताब उपलब्ध नगराएको भन्दै कांग्रेसले असोज 23 र 26 गते बैठक अवरोध गरेपछि स्थगित भएको थियो। शनिबार प्रदेशसभा सचिवालयमा बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सरकार र कांग्रेसबीच सहमति जुटेपछि आज दिउँसो 1 बजेका लागि बैठक बोलाइएको हो। नेपाल विश्वभरको खाद्य सुरक्षाको अवस्थाबारे विश्लेषण गरी सार्वजनिक गरिने विश्व भोकमरी सूचाङ्कमा 72औं स्थानमा रहेको छ। कन्सर्न वर्ल्ड वाइडले विश्व खाद्य दिवसको अवसरमा हालै सार्वजनिक गरेको विश्व भोकमरी सूचाङ्कमा श्रीलङ्का दक्षिण एसियामा सबैभन्दा अब्बल स्थानमा छ। यस्तै नेपाल दोस्रो स्थानमा रहेको छ भने बङ्गलादेश तेस्रो, भारत चौथो र पाकिस्तान पाँचौं स्थानमा रहेका छन्। नेपाली कांग्रेसले महासमितिको बैठक राजधानीको भ्रिकुटी मण्डपमा गर्ने भएको छ। सभापति शेरबहादुर देउवासहित पदाधिकारी तथा काठमाडौँ, भक्तपुर, ललितपुरका सभापतिहरूको बैठकले महासमिति बैठक भ्रिकुटी मण्डपमा गर्ने निर्णय गरेको हो। कांग्रेस महासमिति बैठक मङ्सिर 5 देखि 9 गतेसम्म हुँदैछ। कांग्रेस केन्द्रीय समितिको भदौ 9 गते बसेको बैठकले महासमिति बैठक मङ्सिर पहिलो साता राजधानीमा गर्ने निर्णय गरेको थियो। अमेरिकाको पेन्सिल्भेनिया राज्यको पिट्सबर्ग सहरमा एकजना बन्दुकधारीको आक्रमणमा 11 जनाको ज्यान गएको छ। ट्री अफ लाइफ नामक एउटा यहुदी प्रार्थना घरमा स्थानीय समयअनुसार शनिबार प्रार्थना भइरहँदा ती बन्दुकधारीले गोली चलाएका थिए। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार सबै यहुदीहरू मर्नुपर्छ भन्दै बन्दुकधारीले गोली चलाएका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा ठूलो हत्याकाण्डमा थुप्रै मान्छे मारिएको प्रतिक्रिया दिएका छन्। शुक्रबार नेपाल ल्याइएको विश्वकप क्रिकेटको ट्रफी चन्द्रागिरीमा सार्वजनिक गरिएको छ। आइतबार बिहान नेपाली क्रिकेट टोलीका पूर्व कप्तानद्वय उत्तम कर्माचार्य र पवन अग्रवालले ट्रफी सार्वजनिक गरेका हुन्। चन्द्रागिरीमा ट्रफीलाई केही बेर राखेर आजै प्रधानमन्त्री र सर्वसाधारणलाई समेत देखाइने कार्यतालिका रहेको छ। यसअघि काठमाडौँको स्वयम्भू र पोखरामा पनि ट्रफी प्रदर्शन भइसकेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।